म चाहिँ प्रधानमन्त्री थिएँ भने बालेनलाई 24 घन्टामा थुनिसक्थेँ उहिले।
मेयर र कर्मचारी बीचको यो जुन टकराव हो, यो के कारणले हो?
साँडेको जुदाई बाछाको मिचाई गर्न खोज्दाको यो परिणाम हो। राजा ज्ञानेन्द्रले फेरि आफैले म यो सत्ता हत्याउँछु भन्ने चाहिँ दुरसपना हो। यो देशलाई दुर्भाग्य गराउने काम कसले गराउँदा माओवादीले नै गरेको हो, हैन? रविन्द्र त सफलै हुँदैनन्, मातहतको सेना अर्को वक्तव्य निकाल्नु पर्यो नि। अनि कमान्डिङै तपाईँको चाहिँ आओ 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 भन्दै उसलाई चाहिँ ए बाबु गएर त्यहाँ च्याले, उहाँ बाबु त्यहाँ गएर चाहिँ एउटा चाहिँ रुख काटेर चाहिँ दाउरा छिर भन्ने खालको कमान्डिङको हैसियतमा दुर्गा प्रसाई पुगे। राजाले अहिले बोल्ने जरुरत पनि देखिएको थिएन मैले। 84मा देखाउँछु भन्ने साथीहरू पनि सहकारी काण्डले अब देखिहाल्नुभयो होला। दुर्गा प्रसाई नसमाइन्जेल त यिनलाई पनि सँगै जेल राख्ने हो क्या। त्यसै राप्रपा पनि दुई फ्याक हुने सम्भावना देख्छु क्या म। नेता त कति सुध्रिनु पर्ने छ।
आदरणीय दर्शकवृन्द, आज हामीसँग कुराकानीका निम्ति अग्रज पत्रकार विश्लेषक मोतीलाल भारती हुनुहुन्छ। मोतीलालजी, स्वागत छ यहाँलाई।
नमस्ते, मलाई तपाईँको स्टुडियोमा ल्याएर केही कुराहरू गर्ने मौका दिन खोज्दै हुनुहुन्छ, त्यसको लागि तपाईँलाई फेरि शुभकामना नमस्कार गरेँ।
म विषयवस्तु सुरु गर्न चाहन्छु।
हजुर, धन्यवाद।
यो महानगरमा कर्मचारी र मेयर बीचको द्वन्द्व जुन हो नि, यसको कारण के हो? यो के कारणले यस्तो महानगर गिजोल्ली राखेको छ, बताइदिनुहोस् न। आज पनि प्रशासकीय अधिकृत त्यहाँ जान खोजेका थिए, तर महानगर प्रहरीले कार्यकक्षमै ताला लगाइदियो भन्ने कुरा आयो। बालेनले प्रहरीलाई त्यसरी परिचालन गरेको स्थिति छ। मेयर र कर्मचारी बीचको यो जुन टकराव हो, यो के कारणले हो? यसका पछाडिको कारण, रहस्य, यो खालको अराजक स्थिति किन पैदा भइरहेछ महानगरमा?
म अब तपाईँले पहिले मलाई चाहिँ एउटा समस्याका हिसाबको क्वेसन सोध्नुभयो, यसलाई कसरी समाधान गर्ने भन्ने क्वेसन पनि छ मसँग।
होइन, ठिक छ, त्यो समाधानतिर पनि गरौँला।
त्यो क्वेसनलाई म तपाईँको क्वेसन दिन सक्छु। त्यसलाई परिपूर्णता गर्नका लागि नगरपालिकाले त्यसको कार्यान्वयन गर्नुपर्ने नगरपालिकाको मेयरको जिम्मेवारी हो। तर मेयर लोकतन्त्र गणतन्त्रमा जितेर आएको स्वतन्त्र व्यक्ति हो। गणतन्त्र लोकतन्त्र हिजो पञ्चायतदेखि अहिलेसम्मको यतिको बोल्ने वातावरण बनाएर ल्याएका अहिलेका दलहरू हुन्। यी दलहरूले हिजो 204 वर्ष राणा शासनलाई भत्काएर आफू अहिले सत्तामा पुगेर आफूले ल्याएको गणतन्त्र भन्नेहरूसँगको र म स्वतन्त्र उम्मेदवार, मैले चाहिँ जनताले दिएको मतबाट चाहिँ म स्वतन्त्र भएर जितेको मेयर पनि भन्ने, अनि यही गणतन्त्र ल्याएर गणतन्त्रका चाहिँ हिमातीहरू भन्ने दलसँग टक्कर गर्ने, साँडेको जुदाई बाछाको मिचाई गर्न खोज्दाको यो परिणाम हो। यो परिणाम बालेनले आफैले निम्त्याएको हो। बालेनले राज्यसँग टक्कर गर्न खोज्ने त एउटा मेयरले, त्यो त गलत हो नि। म कर्म एउटा खासमा हो भने जनताले जितेर आए तापनि एउटा कर्मचारी हो त मेयर, त कर्मचारी सोसर हो नि। त्यो जनताले एउटा भोटिङ दिएर आएर एउटा मेयरको चाहिँ काम चला भनेर दिएको नि। आखिरी हामी नगरपालिका नराखेका बेला, तपाईँको चाहिँ गाविस नभएका बेला कर्मचारीकै प्रमुखले गर्थ्यो होइन र काम। अहिले त प्रजातान्त्रिक परिपाटीमा भएर चुनावी प्रक्रियाबाट आओस् र यो त अब प्रशासन चलाओस्, नगरपालिका चलाओस्, गाउँ विकास चलाओस्, तपाईँको प्रदेश चलाओस्, अब तपाईँको केन्द्रको प्रधानमन्त्रीदेखि मन्त्रीहरू चलाओस् भन्ने त जनताले दिएको भोटिङको आधारले हो नि त। त्यो आधारमा चाहिँ तपाईँको सरकारले दिएका कर्मचारी एउटा काम गर्नुपर्छ मेयरले कानुनी हिसाबले। आफूले कि कर्मचारीलाई तलब पनि दिने, चेक पनि काट्ने, सबै काम गर्न सक्ने अधिकार थियो भने बालेनले आफूले गर्दा पनि हुन्थ्यो नि त, होइन? प्रक्रिया अनुसारै जाँदो रहेछ। जनता सामु जाँदा पनि मैले त नेपाल सरकारले भनेका कर्मचारीहरू राखे मार्फतबाट मात्रै चल्दो रहेछ। मैले चाहिँ एउटा सभा चलाउने हो, त्यो सभामा आएको बजेटलाई प्रस्तुत गरेर जनतालाई सूचित गरेर चाहिँ नगरपालिकाका सचिवले, नेपाल सरकारको कर्मचारीले चेक काट्ने, भुक्तानी दिने, जे गर्ने भन्ने हेर्ने काम त कसले गर्दो रहेछ भन्दा त कर्मचारीले नै गर्दो रहेछ नि त। त्यसकारण ऊ आफूले मेरो हैसियत के हो भन्ने, ऊ इन्जिनियर होला, ऊ पढेको होला, उसले जानेको होला, उसले चाहिँ आफ्नो इन्जिनियरिङ पर्फेक्ट गरेर चाहिँ उसले चाहिँ जनता सामु देखाउने आफ्नो ठाउँमा होला।
तर राज्य प्रणालीमा जाँदाखेरि जुन संविधानगत जाने हो भने त कर्मचारीको आवश्यक हो भन्ने कुरो त देखियो। अब ऊ कर्मचारी पठाउँदा ऊ हाजिर गर्न नदिने, अनि कर्मचारी जान खोज्दा तालाबन्दी, तपाईँले अहिले भने जस्तो तालाबन्दी गर्न खोजे होला भन्ने शङ्का पनि आइसक्यो, तालाबन्दी पनि गर्न खोज्ने, अनि तलब खान पाएन मेरा कर्मचारीले 4-5 जना पो म धोबी खोलामा टुकुचु गाड्छु भन्ने, आज गाड्छु भन्ने, राष्ट्रका प्रधानमन्त्रीदेखि लिएर सरकार प्रमुखलाई गाड्छु भन्ने अभिव्यक्ति दिने, उसलाई चित्त नबुझेका बेला सिंहदरबार आगो लगाइदिन्छु भन्ने, यो भनेको चाहिँ बालेनको हटले गर्दा ऊ आफै सिद्धिने अवस्था हो।
टुकुचामा गाड्छु भन्ने आज गाड्ने दिन हो उनको, एक हप्ताको समय थियो। ठिक छ, यो
म चाहिँ प्रधानमन्त्री थिएँ भने अहिले तपाईँले एउटा कुरा ठिक भन्दा भन्दै मैले रोकेँ। म के भन्न चाहन्छु भने म चाहिँ प्रधानमन्त्री थिएँ भने बालेनलाई 24 घन्टामा थुनिसक्थेँ, उहिले थुनिसक्थेँ म। तर उसले बोल्ने अधिकार यो प्रजातन्त्रमा भएको कारणले, यो गणतन्त्र भएका कारणले उसले यतिको बोल्दाखेरि पनि राज्यले सुनि मात्रै दिएको छ। कठोर बन्ने थिएँ भने, म चाहिँ प्रधानमन्त्री थिएँ भने उसका बोली र उसका स्टार्टर र उसले गरेका कामहरू हेर्ने हो भने बालेनलाई म 24 घन्टामा जेल सडाइदिइसक्थेँ। तर के भने मलाई चाहिँ अब अधिकार छैन।
ठिक छ, यो उनको पाटोलाई कसरी लिनुहुन्छ, के हो यो भन्ने कुरा नै मैले जोड्न खोजेको। समग्रमा यो पनि सरकार हो, स्थानीय सरकार हो, बलियो अधिकार छ महानगरलाई पनि, स्थानीय प्रतिनिधिहरूलाई पनि। अब सरकारकै तहमा बसेको स्थानीय सरकारको नेतृत्व, सङ्घीय सरकारको नेतृत्व, प्रदेश सरकारको नेतृत्व नै अराजकता मचाउने कुरामा सामेल भइराखेको स्थिति छ एकातिर। अर्कातिर असन्तुष्ट प्रतिपक्ष, अभियन्ता अनेक भन्नेहरूले पनि फेरि अर्को अराजकताको आगो सल्काइदिएर अहिले नेपालमा आम अराजकता छ भन्ने खालको अन्तर्राष्ट्रिय जगतमा म्यासेज पनि यस्तो गएको छ। राजनीति र मिडियामा पनि यो कुराले एकदमै तरङ्ग पैदा गरेको छ र यस्तो त्राइमाम छ कि जतिखेर जे पनि हुनसक्छ भन्ने ठाउँमा त्यो मनोविज्ञानमा मानिसहरू पुगेको स्थिति छ। यो तिनकुने घटनाले पनि त्यसलाई अझ बढी मलजल दिएको स्थिति छ। तपाईँले यो तिनकुने घटनामा भएको जे वारदात छ यसलाई तपाईँले कसरी लिनुभएको छ र यसमा यो परिस्थिति कसरी आयो, किन यसमा राज्यको आतङ्क मुख्य जिम्मेवार छ भन्ने एउटा कुरा छ, राजा ज्ञानेन्द्रलाई यसको जवाबदेही बनाउनु पर्छ भन्ने अर्को कुरा छ, दुर्गा प्रसाई आतङ्कवादी हुन्, यो आतङ्कको नाइके दुर्गा प्रसाईलाई चाहिँ जेल हाल्नुपर्छ भन्ने कुरा छ, उनी फरार भएका छन्, त्यहाँ पत्रकार जिउँदै मरेको छ, एउटालाई गोली लागेको छ र आगजनी भएर भएको नेपालको एउटा मात्रै सरकारी उद्योग पनि नष्ट गरिएको छ जडीबुटी। यो घटना कसरी भयो र यसलाई कसरी लिनुहुन्छ, त्यहाँ पत्रकार कसरी जले, तपाईँले पत्रकारिताको कोणबाट यो घटनालाई कसरी लिनुभएको छ, के देख्नु भएको छ मोतीलालजी, बताइदिनुहोस् न।
अब यस्तो
तपाईँ पनि पुरानो अनुभव छ पत्रकारिताको।
छ, अब के छ भने तिनकुने घटना गर्नुको र गराइएको डिजाइन हेर्दा दुईटै पक्षलाई इनु इनु राखेर हामीले विश्लेषण गर्नुपर्छ। काहीँ राज्यको कमजोरी होला, काहीँ भन्दा पनि 100मा 90% चाहिँ तपाईँको आन्दोलनकारीकै कमजोरी देखिन्छ, 10% राज्यको पनि कमजोरी छ, 90 चाहिँ तपाईँको आन्दोलनकारीकै कमजोरी छ।
कसरी?
कसरी छ भने म आन्दोलन गर्ने भन्ने, म आन्दोलनकारीको चाहिँ कमान्डिङ भन्ने, अनि कमान्डिङै तपाईँको चाहिँ गाडीमा चढेर आओ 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 भन्दै गाडी लिएर गएर सुरक्षाकर्मीलाई सहित किच्ने अवस्थाको भिडियो हामीले जुन हेरियो त्यो हेर्दा हामीलाई दुःख लाग्यो। कमान्डिङ गर्ने खालको मान्छे होइन, घरको कमान्डिङ गर्ने मान्छे होइन, उसलाई चाहिँ ए बाबु गएर त्यहाँ च्याले, उहाँ बाबु त्यहाँ गएर चाहिँ एउटा चाहिँ रुख काटेर चाहिँ दाउरा छिर भन्ने खालको कमान्डिङको हैसियतमा दुर्गा प्रसाई पुगे, त्यस्तो देखियो। कमान्डिङ गर्ने मान्छेले चाहिँ के हुन्छ भने एउटा कोठामा बसिन्छ, डिजाइन बनाउँछ, उसले चाहिँ कुन कुन प्रोफेसन गर्ने हिसाबले चाहिँ आन्दोलनमा जाने हो, कुन हिसाबले चाहिँ आन्दोलनलाई सफल गर्ने हो, कसरी चाहिँ हामीलाई चाहिँ यो गणतन्त्रलाई फालेर कसरी राजतन्त्रलाई ल्याउने हो भन्नेको डिजाइन गर्ने हो। त्यो डिजाइनकर्ता मान्छे नै उसले चाहिँ इन्जिनियरिङ गर्नुपर्ने काममा ऊ आफू चाहिँ के हो भने कागजको खोटा च्यातेर टोकरीमा फाल्यो भन्दा गएबार भयो।
त्यो हुनुको कारण भनेको आफ्नो कमजोरी हो, अनुभव नभएर, आफ्नो एजुकेटिङ हिसाबले उसको प्रोफेसन नभएर, उसको आफ्नो चाहिँ मनोविज्ञ के भयो भने म हिजो माओवादी थिएँ, हिजो म काङ्ग्रेस थिएँ, अनि एमाले टिकट दिएन, केन्द्रीय सदस्य बनायो केपी बाले, मेरा हजुरबाले, त्यहाँबाट मलाई झापामा टिकट नदिएको आक्रोशले यहाँसम्म आइपुगेका मान्छे हो नि, अरू त केही होइन। र उनको आफ्नो हस्पिटलको चाहिँ सम्बोधन लिनका लागि कुदेका हुन्। अनि अन्तिममा आयो ब्याङ्किङ, यहाँ हाम्रो एकजना आचार्यजी बानेश्वरमा जले पछाडि उनले यी नारालाई टिपेर अब हाम्रो पनि यसबाट चाहिँ जाँदाखेरि केही फलिफाप हुन्छ भनेर ब्याङ्किङ सेक्टरको यत्रो पैसाहरू तिर्नु छ उहाँले, या तिर्दै होला नि, त्यो उनको कुरो भयो, ऋणको कुरो छिर्नु त जरुरी थिएन। र पनि अब परिवेश र यो जुन सिस्टमले देखिएको हुनाले बोल्नुपर्ने अवस्था हो। यिनी आफ्नो स्वार्थ र आफ्नो ब्याङ्किङ सेक्टरको कसरी सफल गर्ने र कसरी आफ्नो हस्पिटलको सम्बोधन लिने बाहेक यिनी अरूमा गएका थिएनन् र छैनन् पनि जस्तो लाग्न थाल्यो मलाई। अब त्यो तिनकुनेमा पत्रकार किन यसरी मरियो भन्ने कुरोको त फुटेजहरू हेर्दाखेरि पत्रकार मर्नुभन्दा 2 मिनट 4 मिनट आधी घन्टा अगावै ऊ आफूले मोबाइलबाट भिडियो खिचिराखेको अवस्था छ। त्यो भिडियोमा हेर्दाखेरि ऊ आनन्दले कस्तो इमान्दारपूर्वकले चाहिँ ऊ बसिरहेको उभिरहेको अवस्था देखिन्छ, तर उसको चाबी पनि लगाएको देखिन्छ। त्यहाँबाट दुईजना मान्छे, एकजना लेडिज त एबी न्युजमै पहिले काम गरेको भन्ने छ के अरे, त्यो नानी बहिनीको नाम के हो त होइन मैले बिर्सेँ, अनि अर्को एकजना साथी पनि छ, उनले आफैले पनि के भनिन्छन् भने ल है यहाँ हेर्नुहोस्, राज्य पक्षले चाहिँ आगो लागेको सबै गरेको, हामी यो आन्दोलनकारी हामी चाहिँ राष्ट्र बचाउ अभियानले चाहिँ पानी खन्या भने एउटा चाहिँ पानी यसो खन्या जस्तो गरेर मारे जस्तो गरेर पानीले त्यो आगो मारे जस्तो गरेर बाहिर निस्केको अवस्था पनि देखिन्छ।
के?
त्यस कारण त्यो पत्रकार मोबाइलले मजाले खिचेर आनन्दले क्यामेरा भिरेर बसेको अवस्था पनि देखिन्छ, तर पछि ऊ डढेर कङ्काल भएको पनि भेटियो र बाहिरबाट चाबी लागेको पनि भेटियो। अब यसलाई त अनुसन्धान गरेर पुलिसले त्यसको प्रतिवेदन पेस गर्ला। हिजो पत्रकार सम्मेलन पनि गर्यो, यसमा टच त भएन, तर गोली लागेर मारिया भन्ने थियो, हिजो एक्सरे गर्दा गोली लागेको चाहिँ भेटिएन भन्ने आएको छ। त्यसले गर्दा मलाई लाग्छ यो जुन राजाको कुरा ल्याउनु भयो तपाईँले, राजाले जुन हिसाबले आह्वान गर्नका लागि जनतालाई सूचित गर्नका लागि बोले, राजाले अहिले बोल्ने जरुरत पनि देखिएको थिएन मैले। यही गणतन्त्रको राज्यको कानुनलाई म मानेर जनताको नासो जनतालाई दिएँ भनेर हिँडिसकेर फेरि यही राज्यले गणतन्त्रले दिएको भत्ता पनि खाने, सुरक्षा पनि लिने, नभएर गाडीको पेट्रोल फ्युल पनि लिने, गाडी बिग्रेको बेला गाडीको मेकानिकल खर्च पनि लिने, अनि फेरि यही राज्यलाई फेरि अब मलाई चाहिँ यो राज्यले केही गर्न सकेन, त्यसकारण मलाई चाहिँ फेरि सत्तामा पुर्याइदेऊ भन्दा राजा ज्ञानेन्द्रको, भूतपूर्व राजा ज्ञानेन्द्रले पार्टी खोलेर आउनु पर्यो र पार्टीले दुईटै ल्यायो भने त संविधान संशोधन म राजा घोषणा गर्दा भइगयो। एक दोस्रो कुरो, राजा ज्ञानेन्द्रले परिपक्व मान्छे भोलि प्राइम मिनिस्टर हुन सक्ने, भोलि चाहिँ यहाँ राजनीतिकमा चाहिँ अब सेनाले कु गरेर मलाई चाहिँ स्थापना गरिदियो भने त्यतिखेर प्रधानमन्त्री चलाउने मान्छे को भन्ने अहिले पञ्चायतका मान्छे को छन् त? नौरा सुवेदीले त अब चलाउन सक्ला जस्तो लाग्दैन। नौरा सुवेदी जस्ता मान्छेलाई संयोजक बनाए। नौरा सुवेदीले फेरि दुर्गा प्रसाई जस्तो काङ्ग्रेस, एमाले, माओवादी चढ्दै चढ्दै आएर चाहिँ तपाईँको चाहिँ कुदिरहेका मान्छे, अपरिपक्व मान्छेलाई आन्दोलनको नाइके बनाइदिएको परिणामको कारणले यो अहिले यस्तो भएको हो। त्यसकारण यो हुनु भनेको देशलाई दुर्भाग्य हो। अब हिजो 204 वर्षसम्म चाहिँ राजतन्त्रलाई फाल्नुपर्छ भनेर लागेका दलहरूले पाएको सत्ता अहिले 15-16 वर्षमै, 20 वर्षमै राजा ज्ञानेन्द्रले फेरि आफैले म यो सत्ता हत्याउँछु भन्ने चाहिँ दुरसपना हो, यो आउँदैन। कि संसदमा दुई तिहाई ल्याएर घोषणा गरेर आउन सक्नु पर्यो, कि सेनाले कु गरिदिएर राजालाई राखेर ल्याउन सक्नु पर्यो, त्यो सम्भावना पनि देख्दिनँ म।
किन देख्दिनँ भन्दाखेरि सेना दलगतमा पनि अब सेनालाई दलगत त नभनौँ, राष्ट्रका सेना हुन्, तर काहीँ न काहीँ छिरेका होलान् भन्ने गन्ध त छ नि, तपाईँहरूलाई थाहा छ नि होइन र? कि छैन? केही मात्रा त होला नि। हिजो त्यही दलबाट चाहिँ गएर गुरिला भएर गएका माओवादीका लडाकुलाई पनि सेनामा समन्वय त गरेको हो नि होइन र? त्यहाँ पनि त केही केही त होला। त्यसकारण काउसो पनि छ त्यहाँ।
काउसो त त्यहाँ पनि छ,
त्यसकारण सेनाले वक्तव्य निकालेको होइन, हामी राष्ट्रका सेना हौँ, सरकार पर कुनैले गरेको मान्दैनौँ, सरकारलाई राज्यलाई केही परेका बेला चाहिँ अप्ठ्यारो परेका बेला मात्रै सेनाले चाहिँ यसको बारेमा बोल्छ भनेर वक्तव्य निकालेको एक हप्ता नभई फेरि सेनाले चाहिँ राज्यको सरकारको मातहतको सेना अर्को वक्तव्य निकाल्नु पऱ्यो नि। भनेपछि अहिले आएर जुन घटना घट्यो, जुन तिनकुने घटना घट्यो, राजा ज्ञानेन्द्रको अकर्मण्यताका कारण र दुर्गा प्रसाईहरू जस्ता मान्छेलाई कमान्डिङ बनाइदिएको कारणले राजाको आन्दोलन तुइयो।
तुइयो, तपाईँले तुइएको देख्नुभयो। अब त्यसो हो भने यही आन्दोलनका कारणले हिरासत परेका र फरार रहेका दुर्गा प्रसाई, हिरासतमा परेका रविन्द्र मिश्र, धवल शमशेर राणाको हालत के होला?
अब
फरार रहेका दुर्गा प्रसाईको भावी गन्तव्य कतातिर हो? घरमै थुनामा परेका, नजरबन्दमा परेका नवराज सुवेदीको के हालत हुन्छ?
सुवेदी
राजावादी आन्दोलन तुइयो भने यो घटनासँग जोडिएका यी मान्छेहरूको भविष्य के हो? अब तपाईँ के देख्दै हुनुहुन्छ?
हेर्नुहोस्, हिजो 7 सालमा पनि बिपीलाई थुने।
अब कतिले दुर्गालाई इन्काउन्टर हुन सक्छ पनि भनिरहेछन्। सुरक्षा निकायको सिआइबी र साइबर ब्युरोले हात उठाइसक्यो, केन्द्रीय टिम नै परिचालित भएको छ अहिले। यो ठुलो एउटा तयारीका लागि नै यो भएको छ भन्ने तर्क पनि छ। उनी यसरी नै भाग्दै गएर अर्को योजना बनाउन थाले भने इन्काउन्टर हुन सक्छ भन्ने सुरक्षाविदहरूले सार्वजनिक रूपमै बोलेको पनि सुनियो। भनेपछि तपाईँ के देख्दै हुनुहुन्छ? अब परिस्थिति कता जाने देख्नुहुन्छ?
हेर्नुहोस्, अब यस्तो छ, यो देशमा 12 वर्षको युद्ध पनि हेरेका हामीले, हिजो जानी नजानी थोरै थोरै पञ्चायत पनि भोगेका मान्छे हामीले। अब गणतन्त्र लोकतन्त्र त सबै भ्याइ नै सकियो, अब हाम्रै पालामा सबै चिज पनि देखियो।
बा अर्को पनि देखिने हो कि भन्ने पनि छ।
अब अर्को देखिनका लागि तयारी हो भन्नुभन्दा तयारी चाहिँ यहाँ भीमसेन थापा जन्मेनन्, यहाँ भीमसेन थापा जन्मेका छैनन्। त्यसले गर्दाखेरि यो परिवर्तनलाई फाल्नका लागि अन्तर्राष्ट्रिय लबीले सेनालाई समाएर दरबार हत्याकाण्ड जस्तो अरू सबै एउटा पोत काण्ड कि के भन्थ्यो नि एउटा हो, त्यही भयो भने पनि आउने सम्भावना देख्दिनँ। किनभने यो भनेको प्रजातान्त्रिक परिपाटीमा यो देश छिरिसकेको र जरा गाडिसकेको अवस्था हो।
शक्ति केन्द्रको आडमा कोतपर्वै मचाइयो भने पनि यहाँ अर्को परिस्थिति आउने स्थिति छैन तपाईँको विचारमा।
त्यो कोतपट नै भयो भने पनि आउने अवस्था छैन। तर कसरी आउला भनेर तपाईँले सोध्नुहुन्छ क्वेसन भने त्यसका बारेमा म के भन्छु भने छिमेकी राष्ट्र खुल्ला सिमानाको भारत छ। यहाँ चाहिँ तपाईँको हिन्दू धर्मलाई बन्देज गरेको अवस्था भनेर विरोध गरिएको छ, तर सनातनिक धर्म चाहिँ यहाँ तपाईँको हिन्दू क्रिस्चियन अब जे जे धर्म लिने छन् यसलाई चाहिँ खुल्ला, अब तपाईँको चाहिँ धर्मलाई चाहिँ खुल्ला छोडेको अवस्थामा, धर्मनिरपेक्ष भएको अवस्थामा भारतले चाहिँ भारतको पनि एउटा राज्यको योगी आदित्यनाथको चाहिँ आह्वानले या उसको आस्थाले दरबारले या दुर्गा प्रसादले गरेको भए यो पनि दूरसम्पना हो। किनभने अन्तर्राष्ट्रिय हाम्रो चाहिँ EU छ, तपाईँको चाहिँ हाम्रो चाइना छ, अमेरिका छ, भएन युएन छ। नेपाललाई हेर्ने भनेको धेरै देशहरूले चाहिँ नेपाललाई आँखा गाडी राखेर देखिरहेको अवस्था छ। यहाँ सबै धर्महरूलाई चाहिँ मिसाएर एउटा चाहिँ आफ्नो धर्महरूलाई परिचालन गरिरहेको अवस्थामा अब हिन्दू धर्मको म एउटा मान्छे, म हिन्दू धर्मभन्दा अरू धर्म मान्न पनि सक्दिनँ, मान्दिनँ पनि। म हिन्दू हो, चाहिए हो, म हिन्दू, तर मलाई हिन्दू धर्ममा रोक त लागेको छैन नि त। आफ्नो धर्म मान्न पाउनुपर्छ। तर हिजो यो धर्मनिरपेक्ष बनाउनका लागिको यो राज्यलाई चाहिँ जुन हिन्दू धर्मलाई चाहिँ हिँडाउने काम चाहिँ जात जाति लडाएर यहाँसम्म ल्याउने काम माओवादीले गरेको हो क्या। माओवादीले आफ्नो जात जातिको नारालाई चाहिँ अब अहिले त्यो कारणले देशलाई समस्या पर्यो। त्यही कारणले अहिले पाथिभरामा हामी हिन्दू धर्म मान्ने मान्छे पाथिभरा मन्दिरमा चाहिँ केवल कार जाओस्, बुढाबुढीले चाहिँ त्यो पैसा तिरेर मान्छेले बोकेर नजाओस्, आफ्नो इच्छाले एउटा चाहिँ केवल कारमा एउटा चाहिँ विद्युतीय उसबाट चाहिँ गएर चाहिँ पूजा गरेर आउँछु भन्न नपाउने अवस्थाको आन्दोलन गराउने काम कसले गर्यो त? यही माओवादीले गरेर जातीय नारा लगाइदियो होइन। त्यस कारण त्यो हिन्दूहरूको चाहिँ एउटा मुकुलुङ बनाइदियो, एउटा चाहिँ
पाथिभरालाई मुकुमलुङ भनेर अब मान्छे मुकुमलुङ गएका हुन् कि पाथिभरा गएका हुन् भन्ने कुरा त सबैलाई थाहा छ, तर अब यहाँ मुकुमलुङ लगाइदिएर विकासको अवरोध गर्ने काम भयो।
पाथिभरा सबैलाई थाहा छ, अवरोध गरिएका छन्। त्यसले गर्दाखेरि यो जातीय नारा लाएर अहिले माओवादीको होला विद्यार्थी सङ्गठनमा अलिकति जितेको होला, अलिकति चाहिँ स्थानीय चुनावमा अहिलेको चुनावमा अलिकति बढेको होला, तर कि यो देशलाई दुर्भाग्य गराउने काम कसले गराउँदा माओवादीले नै गरेको हो भन्ने कुरोको ठोकुवा यथार्थ कुरालाई मैले जाहेर गरेँ। अब दुर्गा प्रसाईलाई इन्काउन्टर भन्नुभयो तपाईँले, के हो भन्ने कुरो त त्यो सुरक्षाकर्मी र राज्यको कुरो हाम्रो होइन। कसरी समाउँछ के गर्छ त उसो कुरा हो नि। भोलि समाउने बेला भागो भने अब सरकारले या पुलिसले आदेश अनुसारको के गर्छ त उसो कुरा हो। तर दुर्गा प्रसाईले म दुर्गा हुँ, म त्यसमाथि नि प्रसाई हुँ, म चाहिँ जे भए पनि म भाग्नेवाला छुइनँ भनेर चाहिँ जुन वक्तव्यबाजी गरेर चाहिँ यिनले बोलेका थिए नि, त्यो चाहिँ सिद्धि आयो। उनको जे जे थियो आफ्नो जुन उनले गरेको कर्तुत थियो त्यो आफैले सिद्ध्याए। उनी जुन हिसाबले पोखरामा एउटा सफलता जे जस्तो सफलताको कार्यक्रम भएको थियो नि त, त्यो कार्यक्रम पछाडि आइसकेपछि यहाँको कार्यक्रम उनले जुन हिसाबले यो राज्य र उनीहरूको जुन टकराव भएर चाहिँ आन्दोलन विफल भयो, यहीँबाट दुर्गा प्रसाईको अभियान, राजाहरूको अभियान टुङ्गियो, हुनेवाला केही छैन अब। र अब अन्तिम अन्तिममा आइया जस्तो लाग्दैछ। त्यसले गर्दा म के भन्न चाहन्छु भने राप्रपाका धवल शमशेर हाम्रो चाहिँ पत्रकार साथी, अब वरिष्ठ उपाध्यक्ष रविन्द्र, अब एउटा पार्टी चलाएर सफल हुन नसकेर उहाँ गएर सफल हुन्छु भन्नेको भन्दा बरु बिबिसी नै गएर पढेर बिबिसीको न्युज हाल्यो भए हामी सुन्थ्यौँ क्या मजाले। उसको बिबिसीमा बोल्ने तरिका त थियो नि त, टुटु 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 बिबिसी सेवा भनेर आउँथ्यो नि त। अब के छ भने रवि लामिछाने उनीहरूको जबरजस्तीको राजनीतिकले न सफल हुन सक्छन् होइन। रविन्द्र त सफलै हुँदैनन्, रविन्द्र त सफलै हुँदैनन्। रवि पनि तपाईँको जबरजस्ती नभोटको कारणले जनताहरूको अहिले तपाईँले जे भन्नुभएको छ, उठाउनु भएको छ, यसको जे दृष्टिकोण थियो, जुन हिसाब थियो, त्यो हिसाबले जान नसकी राज्यले पक्रेर चाहिँ अहिले म्याद थपेको अवस्था छ। 5 दिने म्याद सकेर अर्को 7 दिने थपिसक्यो भनेपछि अब उनीहरूलाई त दुर्गा प्रसाई नसमाइन्जेल त यिनलाई पनि सँगै जेल राख्ने हो क्या। किनभने अब भनिदिनु त पऱ्यो, राप्रपाको राजेन्द्र लिङ्गदेनलाई यो धवल शमशेरलाई चाहिँ कारवाही गर्दैछ होस् भन्ने अवस्थाको मान्छेहरू छ कि जस्तो त्यो बोलाइ र भनाइमा बुझिन्छ क्या। त्यसै राप्रपा पनि दुई फ्याक हुने सम्भावना देख्छु क्या म।
ठिक छ, अब यो जे जे परिस्थिति तयार भयो नि, तपाईँको विचारमा यो सत्ता राजनीति, सत्ताको अहिलेको गठबन्धनको सरकारको यो समीकरण कहिलेसम्म अगाडि जाला? अबको सत्ता राजनीतिमा कस्ता स्थितिहरू आउने सम्भावना देख्नुहुन्छ? अब प्रतिपक्षको नेतृत्व गरिराखेको माओवादी केन्द्रले पनि सँगै कार्यक्रम राखेर राजाको प्रतिरोध गर्ने ठाउँमा गर्नुपर्ने स्थितिमा उनीहरू पनि त्यो मनोविज्ञानमा आइपुगे। यस्तो खालको हताश स्थिति किन आयो दलहरूमा भन्ने कुरा पनि छ। राजासँगको यत्रो ठुलो त्रास किन भन्ने पनि छ। यी धेरै खालका कुराहरूले तरङ्ग पैदा गरेको छ। अब के देख्नुहुन्छ, ठ्याक्कै अबको राजनीति परिस्थिति कता जाने, कसरी अगाडि बढ्ने देख्नुहुन्छ तपाईँको विचारमा?
होइन, यस्तो छ, अब हामी नेपाली, हाम्रो नेपाल, हामीले चाहिँ तपाईँको के भने आफै निर्णय गर्ने अधिकार लिएर बसेका त मान्छे हौँ, तर छाता चाहिँ हामी अर्कै ओढ्छौँ क्या। त्यसैले यो छाता ओढ्ने वातावरण भएको देश हो हाम्रो, स्वाभिमानी देश भए पनि घामले पोल्छ, छाता ओढ्नु पर्यो नि त।
परो टाउको स्वाभिमानी छ, माथि घाम लाग्छ, छाता ओढ्नु पर्यो।
त्यस कारण यो छाता ओढ्ने घाम लाग्छ, छाता ओढ्नु पर्यो।
यो छाता टाइप टाइपका खाल खालका छाता ओढ्ने कुराले हामीलाई अप्ठ्यारो पारो भन्ने कुरा हो
हो। अब यो अप्ठ्यारो छाताले पारेको हुनाले म तपाईँलाई के भन्छु भने आज प्रधानमन्त्री र भारतका प्रधानमन्त्रीको भेटघाट भयो, भइसक्यो होला सके तपाईँको।
हुँदैछ।
अब यो भेटघाट पनि कहाँ भयो भन्दा थाइल्यान्डमा भयो।
थाइल्यान्डमा
9 महिनाको अवस्थामा दुईचोटि प्रधानमन्त्रीले बाहिरै भेट्नु पर्यो, भारत जान पाएका छैनन्। भारतले जो पहिले प्रधानमन्त्री नियुक्ति हुने बित्तिकै बोलाउने चलन थियो, त्यो चलन केपी ओली र प्रचण्डले नै तोडेको अवस्था हो। अब उत्तर र दक्षिणका कारणले हाम्रो राजनीतिक भूगोल र तपाईँको युएनदेखि बाहिरको त्यहाँदेखि अलिक पर समुद्र पारीको पनि ल्याउनु पर्ने, जोडेर ल्याउनु पर्ने अवस्था हुँदा हामी तिनतिरकै कुरा सुन्ने अवस्थाका राजनीतिक दलहरू पनि छन् यहाँ। त्यो भएका कारणले राजनीतिक दलहरूको अहिलेको समीकरण काङ्ग्रेसले छोडिदिइहाल्यो भने परिवर्तन भइगयो। त्यो परिवर्तन काङ्ग्रेसले छोड्दा पनि कोसँग परिवर्तन गर्ने भन्दा
छाताले भन्नु पर्यो,
छाताले भन्नु पर्यो, ए तैँले उड्नु पर्यो, यो छाता सभा भन्नु पर्यो। अब त्यो पनि नभनिसकेको अवस्थामा के चाहिँ छ भने कि प्रचण्डले हात्ती गौडा धाको धाई गर्नु पर्यो, कि प्रचण्डले तपाईँको खुमलटा के भन्छ यता बालकोट धाको धाई गर्नु पर्यो।
बालकोट
अब प्रचण्ड बालकोट गयो हात हल्लायो, उता गयो हात हल्लायो भएका कारणले हाम्रो विश्वप्रकाश नेपाली काङ्ग्रेसका मान्य महामन्त्रीले भनिरहेको थियो, यो ढोक्सामा यी ठुलै पार्टी दुईवटा बगावला के हुन्छ प्रचण्डजी भनेर बोलेको भाषणको पनि मलाई याद आउँछ क्या बेलामा क्या। त्यस कारण त्यो ढोक्सामा त फेरि दुइटै छिरेर अहिले भएको अवस्था छ। जनतालाई काम गर्न सकेको, जनतालाई राहत दिन सकेको अवस्था चाहिँ छैन यो सरकारको पनि। जनताले पाउनुपर्ने जुन सुविधा, जुन जनताले पाउनुपर्ने समस्याको समाधान पाएको अवस्था चाहिँ छैन। र पनि ठुला दलहरू मिलेर बनेको सरकार भएकाले यो सरकार काङ्ग्रेसले नछोडिन्जेलसम्म सरकार पनि ढलेन।
काङ्ग्रेसले छोड्ने अवस्था पनि छैन।
अब यो प्रधानमन्त्रीले म राजीनामा होइन, त्यसले गर्दाखेरि अहिले गणतन्त्रवादीहरू र लोकतन्त्रवादीहरू र थोर थोरै जे जस्तो भने पनि दरबारियाहरूको कुराकानी खाइदिने नाइके मान्छे हिजोको जस्तो गिर्जाबाबु जस्तो, कृष्णप्रसाद भट्टराई जस्तो, गणेशमान जस्तो, भारतमा पनि मनमोहन सोनिया गान्धीहरूको जस्तो राजनीतिको क्यापेबल मान्छे यो बिचमा अहिले नभएको हुनाले यो तरलताले नै बिग्रेको छ। यो तरलतामा सम्झाएर है बाबु तिम्रो यसरी बस, यसरी गर, जनतालाई यो हिसाबले राहत देऊ भन्ने हिसाबको डिसेन्ट पावर पर्सेप्सन दिने, जुन आफ्नो चाहिँ अधिकारलाई चाहिँ कार्यान्वयन गरौँ भन्ने खालको हामीसँग न नेतामा भेटियो, न प्रशासनिक हिसाबमा भेटियो, न तपाईँको चाहिँ विज्ञमा भेटियो। अहिले मैले यो मिडिया पाएँ, मैले आज जे पाएँ त्यही बोलिदिइहाल्ने, अर्कोमा गएँ अर्को मिडिया पाएँ मैले जे पाएँ त्यही बोलिदिइहाल्ने भन्ने कारणले, मिडिया टायलका कारणले र आफ्नो अस्तित्वलाई कसरी हुन्छ गिराउने कारणले यो ल्याएको मैले पनि हो, मैले मेरो पनि लगानी हो, म पनि छु, यसमा सहभागी भएको हामी पनि हौँ। यस कारणले यो राष्ट्रलाई, राष्ट्रियतालाई बचाउनका लागि राज्य र जनता, व्यावसायिक या तपाईँको चाहिँ उद्योगपति सबै मिलेर चाहिँ यो राष्ट्र बनाऊ भन्ने भावना नभएका कारणको प्रतिशोधको कारणले अहिले तिनकुने घटना पनि आएको हो। राजाले पनि, भूतपूर्व राजाले पनि ल मलाई अब समस्या पर्यो, आह्वान गर्नु पर्यो, म आउनु पर्यो भन्ने वातावरण बनिनुको कारण भनेको तपाईँ हाम्रो पनि केही कमजोरीका कारणले पनि भएको हो। त्यसैले हामीले गर्ने काम के हो भने जनतालाई सत्य इमान्दारपूर्वक राज्यले समन्वय गर्नु पर्यो, त्यसलाई राहत दिन सक्नु पर्यो र हामीले पनि जनता सामु प्रचार गर्नुपर्दा, भन्नुपर्दा जनतालाई मैले यो कोट चाहिँ लाएको छु तर यो मेरो पसिनाले लाएको हो, मैले कमाएर लाएको हो, अर्काले दिएर लाएको होइन भन्ने कुरोको क्लियरिटी गर्नु पर्यो। अहिले भ्रष्टाचारको नारा जुन हिसाबले अगाडि बढेर चाहिँ यो राज्यले चाहिँ खेपिरहेको, सरकारमा बस्नेहरूले खेपिरहेको जुन छ नि, त्यो चाहिँ आफूले आफूलाई नचिन्नेका कारण र आफूले आफूलाई प्रकट गरेर जनता सामु चाहिँ आफ्नो आवाजलाई पुर्याउन नसकेको कारणले र जनता सामु नपुगेको कारणले नेता भइसकेपछि कुर्सी चाहियो नि भन्दै कुर्सीमा हल्लिएर बसेका कारणले पनि यो भएको हो। त्यसले गर्दा तपाईँ हामी नै पनि सुध्रिनु पर्यो, नेता त कति सुध्रिनु पर्ने छ। त्यसकारण 84मा देखाउँछु भन्ने साथीहरू पनि सहकारी काण्डले अब देखिहाल्नुभयो होला, उहाँ अमेरिकामा पक्रिएर कोषाध्यक्ष के भएका पनि भन्ने अस्ति आएको थियो। अब सबैले छानबिन गर्ने भने 84मा बहुमत ल्याउने कारण लगभग लगभग जिरो अवस्था देखिन्छ। त्यसकारण दलमा बाहेक, दलभन्दा बाहेक 22 भएर जाने अवस्था पनि देखिँदैन र तत्कालै गणतन्त्रलाई सिद्ध्याउँछु भन्ने अवस्था पनि देखिँदैन। त्यसलाई अहिले जनतालाई राज्यले कसरी राहत दिएर अगाडि बढाउने हो। र तपाईँले भनेको कुरालाई मैले अलिकति अब अन्तिममा टुङ्ग्याउनु पर्दा दुर्गा प्रसाईले आफैले आफैलाई बन्चरो आफ्नै खुट्टामा हानेका कारणले आन्दोलन तुइयो र अब अदालतमा पुगेको केस छ जुन रविन्द्र र के भन्छ धवल शमशेर आन्दोलनका धवल लगायत आन्दोलनमा अहिले जतिजना पूर्वपक्षमा जालान् जस्तो मलाई लाग्छ।
धवल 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 लगायत आन्दोलनकारी
अब या त्यही पनि अदालतमा गएको हामीले भन्न त नमिल्ने हो, अब त्यो त अदालतमा श्रीमानहरूले के गर्नुहुन्छ उहाँहरूको विवेक हो होइन। तर राज्यले उठाएका मुद्दा र राज्यले लगाएका जुन आरोपले गर्दा उनीहरू फर्केर तत्कालै आउलान् जस्तो मलाई लाग्दैन। र दुर्गा प्रसाईलाई पनि यो दुईटा केसले हिजो अब ती भाइहरूलाई म उहाँहरूलाई हाम्रो पत्रकार भाइ पनि बितेको हुनाले म यहीँबाट उनको आत्माले चिरशान्ति पाउन् होइन। अब राज्यले जानी नजानी गल्ती गरो गरेन, तर भाइलाई अब हिजो 10 लाख दिने निर्णय गरेको भन्ने सुन्यो। राज्यले उनलाई सम्मान पनि गर्नु पर्यो। एउटा हुनार पत्रकार हामीले बिताएका छौँ, गुमाएका छौँ होइन। अब उनको घर फ्यामिली र हामी शुभचिन्तक सबै साथीभाइहरू पत्रकार सबैलाई उनको आत्माले चिरशान्ति पाओस् भन्ने कामना गर्दै म तपाईँहरूको मिडियामा बोलाएर मलाई दुई शब्द बोल्ने मौका पनि दिएर होइन, यो तिनकुने काण्ड अनि नगरपालिका काण्ड र थोरै थोरै निर्मल निवासको काण्ड लगायत विभिन्न बारेमा मलाई क्वेसन सोधेर मलाई यति भन्ने ठाउँ प्लेटफर्म दिएर तपाईँहरूले मलाई यहाँसम्म ल्याएर बोल्ने मौका दिएकोमा जानी नजानी जनतालाई मैले के आह्वान गर्न चाहन्छु भने अन्तिममा राष्ट्र राष्ट्रियता भनेको हाम्रो हो, हामीले गर्ने निर्णयमा तपाईँहरूले साथ दिनुपर्छ। गलत बाटोमा जाने मान्छेहरूलाई सच्याउने काम जनताको, जनताकै हातमा सम्पूर्ण राज्य प्रणाली चल्ने हो। जनताले गरेको निर्णय सर्वहारा हुन्छ, सर्वहारा हिसाबले चाहिँ सर्वोपरि मान्नुपर्छ।
सर्वोपरि।
त्यसले गर्दा अब आउने 84मा जनताले मत दिँदाखेरि बुझेर यो राज्यलाई विघटन गर्ने होइन, राज्यलाई एकीकरण गरेर कसरी अगाडि बढाएर लानुपर्छ भन्ने मत दिनुहोला। र चुनाव पनि अब 2 वर्ष पछाडि त आउला, त्यसकारण हामी त्यसरी अगाडि बढेर जानुपर्छ भन्दै तपाईँहरूले मलाई यहाँ बोलाइदिएकोमा मुरी मुरी धन्यवाद।
हवस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
नमस्कार, जय राष्ट्र।